Hello everyone, welcome back to my YouTube channel. New day new भ्लगका साथमा म उपस्थित भइसकेकी छु।
हेलो साथीहरू,
तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। म चाहिँ सेन्ट लगाउँदैछु, यो पनि सिद्धिएछ, यसको पनि काम रहेनछ।
अब चाहिँ हामी
अब म यहाँ राखिदिएँ।
साथीहरू
अब चाहिँ यहाँ हाम्रो बहिनीलाई यहाँ आऊ, यहाँ मेन मान्छे यहाँ हुनुहुन्छ, हस्पिटल लिएर जान आँटेको गाइज होइन। बिचरा दुखी पनि छिन्, उसलाई धेरै खुसी, अब खुसी त छ होइन, तर उसलाई अर्कै कुराले दुखी पारिराखेको छ।
एकदम खुसी पनि छु।
यो चाहिँ अब एक दिन म तपाईँहरूलाई भन्ने छु होइन, अब अहिले नै भन्दिनँ म। यो एउटा सरप्राइज, एउटा गुड न्युज म तपाईँहरूलाई दिन्छु होइन, सरप्राइज दिन्छु। तर मलाई लागिरहेछ कि गाइस यिनले मलाई प्र्याङ्क गर्दैछिन् जस्तै आजसम्म पनि लागिरहेछ। तर हेरौँ अब प्र्याङ्क, तर खै के हो के हो म बुझ्नै सक्दिनँ क्या, गाह्रो लागिरहेछ कस्तो।
के हो यो?
म चाहिँ
राम्रै देखिरहेको छु।
के राम्रो हो, ठिकै छ। गाइस अब चाहिँ जान आँटेको होइन, के कस्तो हुन्छ, हामी दमक जान आँटेको। दमकको कुन हस्पिटल जाने मलाई थाहा छैन।
आउँदा जाने हो।
हेलो म गाइस अब जानेछौँ हामी होइन। हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा।
मलाई चाहिँ एकदम आज चाहिँ फिक्री पनि भइरहेको छ अनि
यता घुम त, ओइ फेरि जान देखिएन त, एकछिन एकछिन। ल ल ल ल ल घुम, यहाँ ल्याऊ हात। तिमी मेरी बेहुली, तिमी मेरी बेहुली। ल आऊ, आऊ यस्तो। यस्तो के गरेको खुट्टा, झन् म राम्रोसँगले गर्छु भनेको त गरेँ।
गाइजहरू यो मलाई चाहिँ उचाल्न सक्नु हुँदो रहेछ यसरी। दुईटा दुईटालाई बोकिरहनु भयो तपाईँले, दुईटा दुईटालाई, एउटालाई हो र अब गलेर ऊ बोक्ने मान्छे त कहिले म यहाँ बोकी माग्ने मान्छे नि कस्तो गले चाहिँ मलाई कस्तो देखेको छ।
सास बढो। हालेलुया।
यही लुगा त यत्रो हुँदो, यो त टाइट छ,
ओए बहिनी तिमी त कति राम्रो, हेर मेरो मुहारमा कति राम्रो देखिरहेछौ तिमी।
पछिबाट त यत्रो हुन्छ होला नि, यत्रो र यो त हुँदैन।
नभन न भनेको त भन्न थालिसक्यो।
ए
अहिले नुहाएको, अब जाउँ ल। गाइस अब हामी जान्छौँ। कस्तो देखिएको छ हामीलाई, यस्तो त देखाउनु हुँदैन
गाइजहरू आज हामी त एकदम राम्री राम्री भएको छौँ
है। हिजो पनि हामी यस्तो खाना गएको के। यता ल्याउ त, यता आऊ त, छोड त।
भन्नुभएछ होला नि।
ए औ तिमीलाई म बिहे गर्छु। यता ल्याउ, खोल न।
ए आफ्नै औँठी लगाइदिनु पर्ने गाइजहरू, यहाँ मेरो
ओइ तिम्रो स्टोरेज फुल भयो।
सट्टापट्टा हुँदैछ है। ओइ तपाईँको एउटा पनि औँठी लगाइदिनु। सट्टापट्टा कट्टा हुँदैछ, तपाईँहरूले देख्नु भएको छैन है गाइज।
ल ए घुँडा टेकेर खुवाइदिन्छु। हात ल्याउ, हात त्यस्तो गर न, कस्तो आफूले खाएर आफ्नै सिकाउनु। अनि अब के गर्छन् अब यो होला, अब उता हेर। अनि आउन अब घुमाउनु परेन। विदेशमा त यस्तो पनि पो गर्छन् त, यस्तो पनि गर्छन्। यता आऊ त, यस्तो अलिक परैबाट। हामीले इङ्गेजमेन्ट गरिसक्यो। ताली
बिहे हो अब हामी बुढाबुढी,
ताली बजाउँछु। ए बिहे, ताली
अब हामी बुढाबुढी भयौँ, म पो जाऊँ हनीमुन मनाउनु।
ताली। अब तिमी हिँड, म तिम्रो यो पकडिदिन्छु। ए होइन, हात समातेर हिँड्ने। तिमीलाई म जीवनभरि माया गर्नेछु, तिम्रो दुःखमा सुखमा हर समय म तिमीलाई साथ दिनेछु, म कहिल्यै छोड्ने छैन प्रियतम। तिमीले पनि भन्नु परेछ त।
म पनि हजुरलाई कहिले पनि छोड्ने छैन होइन, अनि म सधैँभरि माया गर्छु, मेरो मनभित्र राख्छु, सधैँभरि मिल्ने, दुःख सुखमा साथ दिने, बिरामी भएको बेलामा भात पनि पकाएर नदिने गर्छु, ए दिने गर्छु। अनि तपाईँ कामबाट आएको बेलामा पनि म एक ठ्यामा, ए एक ठ्यामा होइन, एक चुप्पा दिन्छु। तपाईँलाई म सधैँभरि माया गरिरहन्छु। मेरो बोयफ्रेन्ड छ, ए छैन मेरो बोयफ्रेन्ड, तपाईँको थियो कि थिएन?
तिमी बाहेक त म अरू कसैलाई रोज्नै सक्दिनँ। यो जुन अब चाहिँ त्यही भएर तिमीलाई म आज हस्पिटल लिएर जाँदैछु, तिमी चिन्ता नगर।
लाग्यो। अनि बिहे गरेको एकै दिनमा त्यस्तो भयो त? ए बिहे गरेर यस्तो घुमाउँदा घुमाउँदै यस्तो भयो त मेरो।
अब हस्पिटल लानु परेन, सन्चो भएन, तिमीलाई लानु पर्दैन।
हनीमुन मनाउन नजाने हामी हस्पिटल जाने।
त्यो हनुमान न हनुमान, त्यो हनुमान, त्यस्तो हनीमुन पनि मनाइन्छ।
एकछिन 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 भिडियो।
ए एकछिन ढिलो भइसक्यो, फेरि कराइहालेछु।
साथीहरू, अनि अब आज चाहिँ हामी ए यस्तो गर्दैछौँ, आज चाहिँ हामी जाँदैछौँ।
यसरी लगाऊ क्या,
अनि म चाहिँ अब यसो
यता यता फर्क। अँ भन न,
अब म चाहिँ दुईजना भएको छु। म चाहिँ कसरी दुईजना भयो होला भनेर बुझ्नेले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिर भने के हो, म प्रस्ट्याउन चाहन्न के गरेको। अनि साथीहरू, मलाई चाहिँ एकदम टेन्सन भइरहेछ। मेरो बुढाले चाहिँ अब ए होइन, अब के के भइरहेको छ होइन। अनि एकदम मलाई आशा छ कि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
हात समात न, हात दुइटा।
अच्छा, अनि हाम्रो चाहिँ साथमा परमेश्वर हुनुहुन्छ, हरेक कुरा असल सुन्दरै हुन्छ होइन। आज चाहिँ दिदीले चाहिँ एकदम मलाई हौसला अनि एकदम तपाईँले देख्न सक्नुहुन्छ
अघि भिडियो बनाएको छु भन न।
होइन, अलि त्यो क्लिपहरू अलिअलि बनाएको छ, मलाई यसरी हौसला दिनुभएछ भनेर। यसो त यहाँ मिसाउनु पऱ्यो नि त, जोड्नु पऱ्यो नि त, त्यही भएर। अनि एकदम हौसला होइन, यस्तो दिदी पाउनु त अब एकदम प्रभुले दिनुभएको दिदी हो।
छिप्पा ढुङ्गा गएर 10 चोटि टाउको ठोक्दा पनि पाइँदैन भन न।
अँ हो, 10 चोटि त्यही कताको ढुङ्गामा गएर, टोइलेटको ढुङ्गामा गएर 10 चोटि टाउको ठोक्दा पनि पाइँदैन यस्तो दिदी चाहिँ।
छिप्पा ढुङ्गा भन्न भन्छ।
यसरी मिलाएर, ए छिप्पेको झुन्डा, ए के हो के हो जान्दिनँ म। अनि मलाई चाहिँ यस्तो राम्रो बनाइदिँदै हुनुहुन्छ। अनि साथीहरू, अब चाहिँ हामी जानेछौँ। अनि दिदीले चाहिँ एका बिहानै छोरीलाई टिफिन पनि अर्कालाई पुर्या भनेर होइन, अनि अर्कालाई पुर्याउनु लाएर अनि मलाई अझ घरमा लिन आएर लु हिँड्न भनेर होइन, एकदम ठुलो मम्मी बन्न एकदम तयार अवस्था हो क्या।
ए यसले सब भनिसके।
तयार अवस्था हो क्या होइन,
ओइ मलाई पनि कसैले ठुलो बनाउँछन् होला।
तयार हुन्छन्। तर अब अनि एकदम खुसी हुनुहुन्छ होइन, एकदम तयार हुनुहुन्छ। तर मैले अब
प्र्याङ्क गरेको।
प्र्याङ्क गरिहालेँ होइन साथीहरू, मेरो चाहिँ बच्चा छैन
ए
साथीहरू। अनि अब कस्तो, अनि मैले चाहिँ होइन अब
अनि अनि नगर रिस उठिसक्यो मलाई।
अस्ति पनि मैले उता भित्र जान नि यस्तो मैले चाहिँ प्र्याङ्क गर्न सफल भइसकेको छु दिदीलाई।
गाइस मलाई चाहिँ प्र्याङ्क गरेकी रहेछन्।
अनि
मैले अस्तिदेखि मलाई प्र्याङ्क जस्तो त लागिरहेको थियो होइन।
एक वर्ष र एक महिना जति।
यता आऊ यहाँ।
साथीहरू, आज चाहिँ मैले प्र्याङ्क गर्न सफल भइसकेको छु।
गाइस यिनलाई मैले अब ठुलो व्यवस्था गर्छु।
एकदम एक महिनासम्म प्र्याङ्क गरेको एकदम सक्सेस भयो म,
यिनले मलाई प्र्याङ्क गरे अहिलेदेखि हो। आमो अस्ति हामी घुम्न गयौँ नि भ्युटार, त्योभन्दा अघिल्लो दिनदेखि नि दिलासा आएको थियो नि।
एकदम सक्सेस। दिलासालाई पनि थाहा छ क्या त्यो कुरा।
दिलासालाई थाहा रहेछ तिमीलाई पख अब मैले जानेछु।
दिलासालाई मैले भनेको थिएँ हामी भयङ्कर प्र्याङ्क गर्ने भनेर।
हेर मलाई यति प्र्याङ्क भयो।
अब भेनालाई पनि प्र्याङ्क गर्नेछौँ हामीले, दिदीलाई पनि।
अहिले चाहिँ यिनलाई मलाई आज जाउँ जमक भनेकी थिइन् होइन गाइस।
अनि के प्रेग्नेन्सी हुँदा त सबैले माया गर्दैछन्, मासु दिएर कागती दिएर म कस्तो वास्ता गर्दा रहेछन् क्या।
अब त दिए अब त म जे भने नि पट्याउँदिनँ, विश्वास गर्दिनँ यिनको त म केही विश्वास, मलाई सुरुदेखि नै लागेको थियो नि मलाई प्र्याङ्क गरेको।
दिलासालाई नि मजाले थाहा छ। अनि दिलासालाई चाहिँ मैले नभन्नु भनेको थिएँ। अनि अब मैले चाहिँ प्र्याङ्क एक एक महिनासम्म गरेँ।
ठिक छ दिलासा, तिमीले मलाई माया गर्दिनौ रहेछौ होइन।
माया गरेर नगर्ने हुन्छ र?
म त यतिन्जेलसम्म म चाहिँ विश्वास गरेँ, विश्वास त गरेको थिइनँ है पुरै।
विशेष
अनि थाहा छ आएर अब यस्तो रुन पनि खोज्छिन्, एक्टिङ पनि गर्छिन्, ज्वाइँ र म रातभरि बाजेको भन्छन्। अनि मलाई त अब कस्तो हुन्छ नि त।
सरी बुढा,
अनि त्यहाँदेखि भने ज्वाइँ पनि अस्ति होइन त भन्नुभयो नि त।
कति माया गर्नुहुन्छ, वास्ता गर्नु।
मलाई ढाँट्नु मुखियै होइन।
मारे आयो नि, मार्यो यहाँ प्रेग्नेन्ट भएको मान्छेलाई मारे, मलाई मारे।
झन् कति माया गरेँ, कतै नहिँड बाबा यस्तो गर्नु, कति मैले सम्झाएको पो त। रोज जाऊ भनेर नि नुहाइधुवाइ गरेर उसको घरमा मै बोलाउनु गएको, हिजो पनि आएर भनिछिन् होइन।
सब थाहा त हुनुभयो नि त कमसेकम।
अनि बोलाउन पनि गएँ भने, अनि दिदीले पनि हिजो भरे भन्दा त छैन हौ मान्छे त।
मान्छेले झुट बोले। अनि म चाहिँ प्र्याङ्क मेरो चाहिँ अब भेनालाई गर्न बाँकी छ गाइजहरू।
मुखेर
भेना
भेनालाई पनि अनि मैले भनेँ नि त, अनि भन्दाखेरि के अरे
कस्तो केयर गरेको भेनालाई पनि यस्तो नगर्नु उस्तो नगर्ने, भेनालाई पक्नु क्या अस्ति खेला खेल्दाखेरि अलिक ख्याल राख आफ्नो, यस्तो गर्नु त्यस्तो गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। मलाई प्र्याङ्क गर्ने दिदीले भेना दिदी सबैलाई प्र्याङ्क भइसके।
मासु भाँचिदिने जस्तो लागिरहेको
यो अर्को ठाउँमा
अनि जाने भनेको होइन। अनि एकछिन न एकछिन न अहिले अब एकछिन बसौँ न भन्छन् पो त। फेरि प्रार्थना पनि गऱ्यौँ, सबै गऱ्यौँ।
मलाई गाह्रो भइसक्यो।
आम्मामामा
अनि प्र्याङ्क भनेको यस्तै त प्र्याङ्क भनेको त यस्तै त, प्र्याङ्क भनेको त यस्तै।
अहिले पो सम्झिँदा रिस उठ्यो। प्र्याङ्क हो यो।
ल साथी अब चाहिँ प्र्याङ्क सक्सेस भइसक्यो।
यिनले मलाई यस्तो प्र्याङ्क गरिन् गाइस होइन, तर म यस्तो डेन्जर प्र्याङ्क गर्नेछु म।
अब चाहिँ मलाई भोक लाग्यो खाना।
अस्तिको प्र्याङ्क भिडियो उयो भयो होइन, अब भोलि
मलाई म कस्तो प्र्याङ्क गरेछ, पम्प लगेर नलगेको अरे लु त।
अब भेनालाई प्र्याङ्क गर्दाखेरि क्यामेरा सेट गरिवरी गर्नुपर्छ क्या।
ल अब भेनाको उयोमा भेटौँला।
ल ल, सब यदि तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हामी फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ।
दुःख गरेको छु मैले, गाली पनि खाएको छु, कुटाइ पनि खाएको छु।
एक एक महिनासम्म मलाई झुट बोलेको छ होइन, अब सरी भनिदिएर छिन् कि रहेनछन् नै मलाई ढाँटिन्, मलाई झुट बोलिन्, नानीलाई पनि टिफिन लगिदिनु भनेर अरूलाई अराएँ झन् साह्रो होइन, बहिनीको बिचरा जान्छु भनेर।
सरी।
अनि भरे भन्दा त यस्तो रहेछ प्लानिङ होइन। धन्यवाद त्यही पनि तिमी यति।